विदेशमा योभन्दा बढी दुःख गर्नुपर्छ।
यहाँभन्दा त धेरै दुःख गर्नुभयो। त्यो यस्तो हो क्या, यो विदेशमा भन्दा त यहाँ दुःख भयो, तर तपाईँहरूले चाहिँ के पाउनुभयो भने यहाँ अब
आफ्नो घर,
आफ्नो घर भयो, आफ्नो परिवार हुनुभयो होइन। विदेशमा फेरि तपाईँले अब यो अलि अब नयाँ मोबाइलहरू, गाडी, अब त्यो त यहाँ छैन नि त तपाईँहरूलाई त होइन। अब गाडी साडी त यो तपाईँको मोबाइल होइन र?
यो उतो बहिनीको।
ए, अर्को पनि मोबाइल ल्याइदिनु भयो?
हजुर, आफैले ल्याइदिएँ, लौ दाइ फोन गर्नु।
ठिक छ।
पहिला मम्मीलाई फोन गर्ने हो भनेर।
हुन्छ, हुन्छ। चार्जै भएर नि यत्रो बेर।
कति भएको छ?
0%। तपाईँले हाल्न जान्नु भन्छ नि त।
हालेन त, राम्रै लगाइदिएको। अघि त भएको, फेरि जिरो भएको थियो।
होइन भाइ।
हेर्नुहोस्, हेर्नुहोस्।
जिरो भएको फेरि तपाईँको चार्ज हुन्न क्या?
ऊ आयो बहिनी आफै।
अब आएर के गर्ने? चार्जै छैन।
अर्को उनीहरूको छ कि?
होइन, यो मोबाइलमा त राखिरहेको छु कि, तर मेरो विचारमा यो उ भयो कि। चार्जर पनि धन्न तपाईँले ल्याउनु भएको रहेछ। मैले त फेरि क्यामेराको चार्जर ल्याउनु भुलेको छु।
साता ल्याउनु भएको छ के ब्याग?
होला नि, मागेर ल्यायो हुन्, ढोरबाट मागेर ल्यायो हुन्। यो त मेरो एउटा त।
माथि घेराकोटमा गएर यति दबाई ल्याइहाल्नु। कसैलाई बनाइदिनु भने।
मोबाइलमा चार्ज हुने रहेछ। उठ्दैन त।
भएन।
त्यस्तै लाग्यो होला।
मोबाइल चार्ज त भएन अरे भन्दै त हामीलाई मोबाइल चार्ज त हुन्न अरे भन।
उ भयो क्या, यो 0% भएपछि बिजुली चाहिन्छ क्या, बुझ्नुभयो?
मोबाइल चार्ज भएन अरे भन्दै।
हजुर, होइन, होइन, मैले हालिदिइरहेको छु त्यही पनि। हुन्छ नि।
पहिला फेरि गरिनँ भने। घिउको भिडियो बनाउने दाइ।
भइरहेछ। तपाईँको फुल चार्ज भयो? हजुर।
हुन्न भने मेरो लगाइदिनु, त्यत्तिकै चार्ज के काम छ
म एकचोटि यहाँ चेक गरिदिन्छु ल। अब म यो उसबाट चेक गरिदिएँ।
मुनि छ कि? छैन?
हुन्न, यो मोबाइल हुन्न,
ओ कान्छी, कान्छी
ओ तानु, ओ तानु।
तपाईँको लाउनु पर्छ।
मोबाइल त भएन त्यो त।
ए यो त भित्र आयो।
हजुर हजुर।
त्यो म मोबाइल त ऊ भयो के।
के त ल ल ल त बाख्रा छोर, तेरो यहाँ बसेर काम छैन।
नछाउने हो म त सरहरूको मोबाइल।
ओ तानुहरू यता हेर भन,
दिदी,
यता हेर, म हाम्रो कतिमा यस्तो छ।
ओ दिदी,
रमिता खिच्देऊ न, रमिता, रमिता।
हजुर हजुर हजुर। सरको पनि
कति राम्रो कुरा।
होइन।
ल फोटो खिच्न माथि लग्नु पऱ्यो क्या त एकछिन।
तल तलबाट
ए यहाँ त झन् धेरै आउनु भयो, फोटो खिच्नु पर्यो।
हजुर
म त यहाँ पाराहरूको बनाइदिएको।
ठिक छ, म त्यो हामीले हेरिहाल्छौँ।
हजुर हजुर।
फोटो खिच्ने अब माथि लग्नु पऱ्यो कि सरहरूलाई।
सुप्राङ्गेकोमा
कहाँ माथि हुन्छ, खिचिरहेको छ त्यसले।
हजुर
म त यहाँको जस्तो
होइन, एकजना गायक ल्याउनु पर्छ क्या यस्तो यो परेसम्म हराइन्छ।
ए गाइड हामी त हिजो धन्य हराएर
अब त्यही त भेडा गोवालाहरू त
उहाँ हामी त माथि भेट्ने थियौँ।
त्यही पनि अब माथि लग्यो बाबा आज खाना हाम्रोमा।
होइन, यस्तो हुन्छ अब तपाईँ वैशाखको सिजन, जेठको सिजनमा
हामी हिमाल हेर्न पायो हुन्थ्यो।
हिमाल त हेर्नुभयो।
ओ लग्नुपर्छ के आज सरहरूलाई घुमाउनु हिमालमा?
लगै लगौँ।
आज माइसु
सकिन्न, यहाँभन्दा टाढा त जान सकिन्न, अब हामी घर जान्छौँ।
जानीमा सर घुमाइन्छ, यो पोरी बादल उता राम्रो राम्रो ठाउँ छ।
घोडा पनि चढाएर
अब त भदौ भयो, हामी घर
हुन्न सर,
ढिलो भयो घर जान। भदौमा होइन र।
नभए नभए हामी घुमाउनु ल्याउला क्या तपाईँहरूलाई, फोन नम्बर सम्बर ढल्केर असौजामा हामी ल्याउँला घुमाउनु,
असोजको तपाईँको 10 12मा बल्ल हुन्छ।
मलाई घुमाउनु
तिमीलाई घुमाउनु घोडा पाएछन् घोडा।
आज माइसर्नु। घोडाको त टेन्सन नल्याउनु,
यही यहाँ छैन।
तमुल जाने भेडा र घोडा छोड्दै के?
ओ एउटा राख्नु झाँडा हो।
ल ल घारो ल्याउ ल, अब रासन सासन छैन भने ल्याउनी,
अरे ओ आज सम्झाइ चामल सकियो भैँसीलाई
के गर्ने गाह्रो?
अब भैँसीलाई लाउने नि।
कुहिरो लाग्छ
वाह, बिहान बिहान घाम लागेका छन् र हामी धौलागिरी हिमाल चाहिँ यही नजिकै देखिरहेछ। सबभन्दा इन्ट्रेस्टिङ, हामी चाहिँ धौलागिरी हिमालमा पो आइएछ। अनि यही हो ढोरपाटनको ब्युटी। अब यो घाम लाग्यो भने त यहाँ त बहुत बवाल पो हुँदो रहेछ त।
होइन।
घुम्यो यो
घुम्थ्यो हो यो
ए
धुप लाग्यो
भेडाको। अनि त्यो त्यहाँ टोपी छ, फोटो खिच्ने भए
काम्लो
हुन्छ, खिचौँला।
खुवाउनु बेसी हो यो।
5 मिनट घिउ यहाँ हालेको थियो।
दाइले देख्नु
नदेखि हामीले त्यही
मैले देखेन, के भन्नु पऱ्यो?
5 मुठी हालिदिएको छौँ के यहाँ।
हुन्छ, भाइले एक माने लाने भन्ने हो कि
एउटालाई एक माना, एउटालाई 5 मुठी।
बोक्नु झ्याउ भयो भने त।
कौन भैँस पसेको छ अर्को भैँसी खत्तमको छ।
त्यो।